मेरो पुरा रौँ अहिले ठाडो भएको छ र मेरो रगत उम्लिरहेको छ। तर गद्दारहरूलाई एकछिनको न्यानो त मिल्ला, एकछिनको स्वार्थ त उहाँको पूर्ति होला, तर इतिहासमा तिनीहरूको नाम गद्दार भनेर इतिहासले नामित गर्ने हिसाबले लेख्नेछ। म बाघको डम्बर हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भनेर युद्ध घोष जसले यो आँट गर्यो, हिम्मत गर्यो, साहस गर्यो।
चाहिँ चलचित्र विकास बोर्डले मात्र नभएर सिङ्गो हामी चलचित्र कर्मीहरूले चाहिँ यो चलचित्र हाम्रो भनेर सोलो रिलिज गर्नको लागि हामीले नै पहल गर्नुपर्छ।
यो फिल्म बनाउने हिम्मत गरेका छौँ भने एउटा झन्डाको विषयमा यति सानो गल्ती हुन्छ होला र? अनि गुगलमा देखेको चिजलाई ल्याएर आफ्नो फेसबुकमा हाल्नु कतिको जायज हो? र ज्ञानमणि नेपाल भनेको झन्डाको विशेषज्ञ हो, उहाँलाई सोधेर 3 घन्टा डिस्कस गरेर यही थियो भनेपछि हामीले गर्ने भयो। अब जसले सामाजिक सञ्जालमा लेख्नुभयो उहाँलाई चाहिँ म यहीँबाट प्रश्न गर्छु, उहाँलाई मैले कमेन्ट पनि गरेको थिएँ, सबभन्दा पहिले सर अध्ययन गर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, तपाईँ इतिहासविद होइन। हामीले उहाँलाई के पनि भन्नुभएको थियो भने एउटा झन्डाको त यस्तो सानो चिज त के अरे राम्रोसँग नहेर्नेले कसरी फिल्म बनायो होला भन्नुभएको थियो। 600ले 3500 त्यस्तो ब्रिटिसहरूलाई 3-3 चोटि लखटेको युद्ध हो र त्यो पुर्खाको सन्तान हो। मेरो यस्तो गल्ती गर्न कहिले पनि सक्दिनँ।
धन्यवाद उद्घोषक मित्र। नालापानी चलचित्रको यस ट्रेलर रिलिजमा सहभागी अथवा यस कार्यक्रमका चाहिँ प्रमुख हाम्रो आकर्षक निर्देशक रिमेश अधिकारीज्यू, मेरो आदरणीय अत्यन्तै सम्माननीय अग्रज विशिष्ट चलचित्रकर्मी अर्जुन शाहीज्यू, त्यसै गरी प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू, हाम्रा दुवै नायिकाज्यू, त्यसै गरी यहाँभन्दा अगाडि बस्नुहुने तपाईँ तमाम पत्रकारज्यूहरू र यस चलचित्रका निर्माता, प्राविधिक इन्टायर टिम, सबैभन्दा पहिला त यो चलचित्रको मैले ट्रेलर हेरिसकेपछि मेरो पुरा रौँ अहिले ठाडो भएको छ र मेरो रगत उम्लिरहेको छ। यस्तो लाग्यो त्यो सिनहरू दृश्य हेर्दाखेरि सायद त्यतिखेर म त्यहीँ कुनै एउटा सिपाहीको रूपमा म पनि लडाइँ लड्दै थिएँ कि नालापानीमा भन्ने मलाई फिल भयो र म उत्तेजना जस्तो भयो मलाई। र त्यो नालापानीको युद्धमा सायद कुनै ठाउँमा कुनै एउटा सेनाको रूपमा म पनि थिएँ कि भन्ने मलाई भान भयो, गौरव लाग्यो। एउटा इतिहासमाथि चलचित्र बनाउनु, त्यो पनि नालापानी जस्तो विषयमा सोच्नु र चलचित्र बनाउनु भनेको यो सामान्य चान्चुने कुरा हुँदै होइन। जो रिमेश अधिकारी र उहाँको टिमले यो आँट गर्यो, यो साहस गर्यो, यो सम्पूर्ण 3 करोड नेपालीले सल्युट गर्नुपर्छ। त्यसमा म व्यक्तिगत रूपमा उहाँहरूलाई सल्युट गर्न चाहन्छु। जसले यो आँट गर्यो, हिम्मत गर्यो, साहस गर्यो, आफ्नो भूमि बचाउनको निम्ति, आफ्नो भाषा बचाउनको निम्ति, आफ्नो संस्कृति बचाउनको निम्ति र नेपाल र नेपालीलाई बचाउनको निम्ति हाम्रा वीर योद्धाहरूले कुन हदसम्म लडाइँ लडेका रहेछन्, यसको चाहिँ नि हाम्रो इतिहास, गर्विलो इतिहास नालापानी जो त्यस विषयमा चलचित्र बनेको छ, यसबाट हामीले र हाम्रो पुस्ताले धेरै पाठ सिक्न जरुरी छ। आज यस्तो पाठ सिक्ने ठाउँमा, यस्तो वीरताको कथाहरू बुनिरहेको ठाउँमा हामी हाम्रै भूगोल, हाम्रै भाषा, हाम्रै संस्कृति अतिक्रमण गराएर सिद्ध्याउने लाइनमा हामी उभिरहेका छौँ। एकपल्ट सोचौँ, नालापानी चलचित्र हेरौँ, सायद इतिहास कतिलाई थाहा नहुन सक्छ, तर यो देश, यो भूगोल कसरी बचाएका रहेछन् र त्यस्ता नाफा घाटाका कुराहरू कतिपल्ट दुश्मनहरूले दिएछन्। म बाघको डम्बर हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भनेर युद्ध घोष गरेर लडाइँमा फिरङ्गीहरूसँग पानी पनि पिउन नपाएर प्याक प्याक्ती बन्दै बनेर जसरी नेपाली हाम्रा वीर अग्रजहरूले आज लडेका थिए, यो भूमि बचाएका थिए, त्यसैले आज नेपाल अनि नेपाली भनेर सगौरव विश्वको ठाउँमा हामी उभिन पाएका छौँ। यस्तो कुरा, यस्तो विषयमा यो कुनै रिमेश अधिकारीको फिल्म मात्रै होइन, यो 3 करोड नेपालीको गौरव गाथा हो, इतिहास हो, जसलाई हामीले मेटेर पनि मेट्न चाहन सक्दैनौँ, चाहेर पनि कसैले सक्दैन। र यो चिज उहाँहरूले पहल गरिदिनु भयो।
अब यो 3 करोड नेपालीको आफ्नो चलचित्र हो र यो चलचित्रलाई कसरी सशक्त रूपमा सफल पार्नुपर्छ, कसरी यो चलचित्रलाई संरक्षण गर्नुपर्छ, कसरी देश र देशभक्ति भावनाहरूलाई विकास गर्नुपर्छ, त्यो अब 3 करोड नेपालीको काममा दायित्वमा उहाँले सुम्पिसक्नु भएको छ। अब 3 करोड नेपालीले यो फिल्म मेरो हो, नेपालको गौरव गाथा हो, नालापानी मेरा पुर्खाहरूले लडेका थिए र आज हामी नेपाली भएर यो भूमिमा उभिन पाएका छौँ, नेपाली भनेर सगौरव भन्न पाएका छौँ भन्ने कुरा अब 3 करोड नेपालीले अपनत्व लिनुपर्छ र यो चलचित्रलाई हामीले हेरेर हामीले उहाँलाई प्रोत्साहन दिनुपर्छ। उहाँहरूको लगानी हामीले फिर्ता गऱ्यौँ भने यस्ता नालापानी जस्ता हजारौँ देशभक्ति चलचित्र अनि अरूले बनाउने आँट गर्छन्। यदि देशभक्ति फिल्म यो नालापानी जस्तो फिल्महरू फेरि यो देशमा भोलिका दिनमा चाहिँ उहाँहरूले भने जस्तो सोचे जस्तो फिल्मबाट रिटर्न अथवा फिल्मबाट माया पाउन सक्नु भएन भने यस्ता देशभक्त फिल्महरू फेरि हाम्रा इतिहासका वीरताका गाथाहरू सदा सदाका लागि नामेट हुने स्थितिमा पुग्छन्। किन त्यो सङ्केत हामीले केही समय अगाडि पाइरहेका छौँ, जस्तो शिकार म आफै पनि भइरहेको छु। यति भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ। र देशभक्तहरूलाई दुश्मनले पनि सलोट गर्छ, त्यो इतिहास नालापानीले हामीलाई सिकाएको छ। तर गद्दारहरूलाई एकछिनको न्यानो त मिल्ला, एकछिनको स्वार्थ त उहाँको पूर्ति होला, तर इतिहासमा तिनीहरूको नाम गद्दार भनेर इतिहासले नामित गर्ने हिसाबले लेख्नेछ र तिनीहरूको सधैँ सधैँ गद्दारका रूपमा इङ्कित हुनेछन्। यो कुरा पनि हामीले हेक्का राख्नु जरुरी छ। इतिहासमा नालापानी हाम्रो वीर पुर्खाहरूले लडेर जसरी आज एउटा हामी गौरव गाथा गाउन पाइरहेका छौँ, त्यसै गरी हाम्रो रिमेश अधिकारीको टिमले नालापानी बनाएर एउटा इतिहासको पानामा चाहिँ सुनौलो अक्षरले लेखिसक्नु भएको छ। यो फिल्मको सफलताको लागि म मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्ष हुँदै गर्दा र उहाँले पनि यो चलचित्रलाई के गर्न सकिन्छ भनेर धेरैपल्ट मसँग कुराकानी गर्नुभएको छ उहाँको पुरै इन्टायर टिमले। र मैले आफ्नो तर्फबाट निर्माता सङ्घको हिसाबमा यस्तो देशभक्तिपूर्ण चलचित्र राज्यले पनि विशेष चलचित्र भन्ने घोषणा गरिसकेको चलचित्रलाई हामी सबैले एक हप्ता छोडिदिउँ। मैले निकै साथीहरूलाई अनुनय विनय गरिसकेको छु कि एक हप्ता फिल्म नालापानीलाई छोड्दैमा चाहिँ हाम्रो सर्वस्व सकिनेवाला छैन। त्यसो भएकोले हाम्रो गौरव गाथा, हाम्रो वीरताको गाथा, हाम्रो जुन गर्विलो इतिहास छ त्यसलाई बचाउनको निम्ति उहाँहरूले जुन यत्रो करोडौँ लगानी गरेर वर्षौँ वर्ष मेहनत गरेर जुन तरिकाको आज नेपालको फिल्म, नेपालको चाहिँ वीरताको गाथा भनेर संसारभरि लैजान सक्ने यत्रो ल्याकत र तागत हुने एउटा विषयमा, आफ्नोपनको विषयमा, आफ्नो माटोको सुगन्ध आउने र हाम्रा पुर्खाहरूले लडेको गौरव गाथा जसलाई बाँच्न र अब भोलि अरू हामी अगाडि बढ्नको लागि पनि प्रेरणा दिने जो चलचित्र नालापानी बनेको छ, यसमा हामीले छोडिदिउँ भन्ने खालका कुराकानी व्यक्ति रूपमा गरेँ। तर अब त्यहाँ केही समस्याहरू आयो, किनभने हामीले चलचित्र विकास बोर्डलाई अन्य निकायहरूमा हामीले पत्राचार पनि गरेका छौँ कि उहाँलाई हुन सक्ने सहयोग गरिदिनुहोस् भनेर हामीले निवेदन हाम्रो तर्फबाट, निर्माता सङ्घको तर्फबाट सम्बन्धित निकायमा हामीले पठाइसकेका पनि छौँ, तर त्यहाँबाट कुनै खालको जवाफ आएको छैन। र एउटा समस्या के हो भने निर्माता सङ्घमा बसी निर्माता सदस्य सबै हाम्रो लागि समान हो, त्यस कारणले तेरो नलगा तेरो मात्रै लगा भन्ने हामीसँग त्यो राइट छैन। त्यो भएको कारणले हामीले कसैलाई अनुनय विनय र चाहिँ यो भनेर प्रस्ताउने प्रयत्न हो गर्ने हामीले त्यो कुरा सम्बन्धित निकायका निर्माताहरू अथवा त्यो सँगै अरू चलचित्रका जुन कर्मीहरूले पनि बुझिदिनुपर्छ कि नालापानी न हिजो बनेको थियो न भविष्यमा बन्नेवाला छ। वान टाइम बन्यो नालापानी। यो नालापानी बनाउन जति वर्ष चाहिँ नि हाम्रो इतिहास अहिले चाहिँ नि कोरेर आएको छ, अरू त्यति वर्ष फेरि नालापानी फेरि बन्छ कि बन्दैन। यस्तो कथालाई एउटा छैन आर्काइभमा अब भोलिका दिनमा हामीले हाम्रा पुर्खाहरूले युगौँ युगसम्म हाम्रो यो अहिलेको जुन प्रविधि छ, टेक्नोलोजी छ, त्यसले हामीलाई जुन सहज गरेको छ त्यसको माध्यमबाट अब युग युगसम्म उहाँले पढ्न, हेर्न, देख्न, भोग्न र हामीले गर्नुपर्ने दायित्व के हो भनेर बुझ्ने जुन माध्यम बनेको छ, यो चिजलाई बुझेर सबै साथीहरूले, सबै पत्रकारहरूले, सबैले हामीले सहयोग गर्नुपर्ने हुन्छ। यो चलचित्र न कि अरू योभन्दा फरक धारका फिल्महरू हजारौँवटा बने, अब हजारौँवटा बन्नेवाला छन्, बन्छन्, हजारौँ लाखौँ पुग्लान् भोलिका भविष्यसम्ममा, तर नालापानी जस्तो फिल्म बन्न सक्दैन। त्यस कारणले यो फिल्म भनेको हामी सबैको साझा फिल्म हो, गौरवमय इतिहास भएको फिल्म हो। हाम्रा पुर्खाहरूप्रतिको सम्मान, इतिहासप्रतिको सम्मानका खातिर पनि यो चलचित्र हामीले सहयोग दिनु पुग्नुपर्छ, पुर्याउनुपर्छ। र यो निर्माता सङ्घ यस्ता खालका चलचित्रहरूलाई स्वदेशी चलचित्रहरूलाई, राष्ट्रिय चलचित्रको नेपाली चलचित्रहरूलाई प्रवर्धन सम्वर्धन गर्ने कुरामा काहीँ कन्जुसाइ गर्दैन र हाम्रो तर्फबाट हामीले गर्नुपर्ने भूमिकामा हामी कन्जुसाइ गर्दैनौँ। हाम्रा पनि केही क्राइटेरिया छन्, त्यो क्राइटेरियालाई चाहिँ तपाईँको चाहिँ तपाईँले बुझिदिनुपर्छ र यति म अहिले यसको लागि भन्छु र बाँकी मेरो आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट, सङ्घ तर्फबाट गर्नुपर्ने अरू भूमिका पनि पछि खेल्दै जानेछौँ। र अहिले यो नालापानी चलचित्रलाई सफलताको एकदमै मुरी मुरी शुभकामना छ र यो चलचित्रको एउटा पार्ट म आफै हो। मैले जसरी नालापानीको युद्धको ट्रेलर देख्दाखेरि त्यहाँ सायद त्यो नालापानीमा कुनै कुनामा बसेर म कुनै सिपाहीको भूमिका निभाएर म लडाइँ लडेको थिएँ होला जस्तो मलाई फिल भएको छ र प्रत्येक नेपालीलाई त्यो हुन जरुरी छ। यदि नेपालप्रति, नेपालको भाषा साहित्य चलचित्र सम्बन्धी कसैलाई हामी सबै देशभक्त मनहरूलाई यो चिजले छुन्छ र छुनुपर्छ र सबैले यो चिजलाई चाहिँ सकारात्मक ढङ्गबाट हामीले लियौँ भन्ने चाहिँ भनाइराख्दै यसको चाहिँ सफलताको, पूर्ण सफलताको कामना गर्छु र नजिकै आइरहेको दसैँ, तिहार, छठ लगायत उँधौली, उँभौली, नेपाल सम्बत लगायतका सम्पूर्ण चाडबाडको पनि म हार्दिक मङ्गलमय र शुभकामना व्यक्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
नमस्ते सम्पूर्ण उपस्थित वरिष्ठ व्यक्तित्वज्यूहरूलाई। फर्स्ट अफ अल त यो विशेष चलचित्र भनेर 2020मै चाहिँ एनाउन्समेन्ट भएको रहेछ। तर विशेष चलचित्र भनेरले हामीले चाहिँ के बुझ्छ भने सोलो रिलिज हुँदाखेरि मात्रै त्यसलाई विशेष भनेर हामी बुझ्ने गरेको छौँ। योभन्दा अगाडिको चलचित्रहरूलाई विशेष चलचित्र भनेर चाहिँ नि सो घोषणा गर्दाखेरि सोलो रिलिज भएकोहरू हामीले पाएको छ। तर यो चलचित्र चाहिँ विशेष चलचित्र भनेको छ, तर कार्तिक 4 गते होइन, अरू पनि चलचित्र रिलिजको सङ्घारमा छ। यो चलचित्रलाई चाहिँ चलचित्र विकास बोर्डले मात्र नभएर सिङ्गो हामी चलचित्रकर्मीहरूले चाहिँ यो चलचित्र हाम्रो भनेर सोलो रिलिज गर्नको लागि हामीले नै पहल गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। एउटा चलचित्र निर्माण टिमले मात्र नभएर, चलचित्र विकास बोर्डले मात्र नभएर यो सिङ्गो चलचित्रकर्मीहरूले यो हाम्रो चलचित्र हो, यो तपाईँको एउटा युगमा एउटा चलचित्र बन्छ, यस्तो खालको चलचित्र आगामी दिनमा भविष्यमा पनि बन्छ बन्दैन त्यो सोच्नै पर्ने कुरा छन् होइन। त्यही कारणले यो अहिले बनेको छ, एउटा युगमा एउटा राम्रो चलचित्र बनाउने जुन कोसिस गरे रिमेश अधिकारीको टिमले, त्यो आर्टलाई हामीले सल्युट गर्नुपर्छ। त्यही कारणले यो टाइममा यो चलचित्रलाई विशेष प्रदर्शनको लागि हामीले पहल गर्नुपर्छ। यो हाम्रो साझा दायित्व पनि हो भन्ने मलाई लाग्छ। त्यही कारणले यसमा दायाँ बायाँ तपाईँको चाहिँ नि सोच्नुभन्दा नि यो चलचित्रलाई विशेष कसरी बनाउने, यो चलचित्रलाई चाहिँ नि यो हामी नेपाली मुलुकको चलचित्र हो, यो चलचित्रलाई चाहिँ विश्वभरि हामीले चिनाउनु पर्छ, चलाउनको लागि पहल गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यही कारणले यो चलचित्र चाहिँ विशेष नै हुनुपर्छ। विशेष सो दिनको लागि नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट र हामी चलचित्रकर्मीको तर्फबाट के पहल गर्नुपर्छ, हामी एकबद्धता भएर लागौँ होइन, यही अनुरोध गर्न चाहन्छु। र यो कार्तिक 4 गते रिलिजमा आउँदै गरेको चलचित्र नालापानी विशेष सोको रूपमा हामीले हेर्न पाउनुपर्छ सम्पूर्ण दर्शकले भन्ने चाहना राखेको छ हामीले। त्यो भन्दै चलचित्र के भन्छ, चलचित्र नालापानी को सफलताको लागि शुभकामना, आउँदै गरेको बडा दसैँको लागि पनि, बडा दसैँको पनि सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद।
यो जुदाउने नजुदाउने भन्दा पनि सबभन्दा पहिले कसले डेट फाइनल गर्यो भन्ने कुरा हो। सबभन्दा पहिले नालापानी मैले फाइनल गरेको 4 गते र आउन पाउँछ, तर मेरो भनाइ यति मात्रै हो कि देशको गर्विलो इतिहाससँग जुदाउनु नैतिकताले, मनले, सबै नेपाली मनले कतिको जायज हो भन्ने कुरा मात्रै हो। र सबभन्दा पहिले मैले 4 गते डेट फाइनल गरेँ र उहाँहरूले 15 दिनपछि, जबकि उहाँहरूको सुटिङ पनि सकिएको थिएन, हतार हतार प्रेस मिट गरेर चाहिँ उहाँहरूले कार्तिक 4 गते नै ल्याउनु भयो। त्यसपछि मैले हरेक पटक सङ्घ संस्थाबाट आग्रह गर्दाखेरि पनि उहाँहरूले टेर्नु भएन। अहिले उहाँहरू आइराख्नु भएको छ। उहाँहरू आउनु चाहिँ मलाई प्रब्लम छैन, मलाई यति भन्न खोजेको हो, उहाँहरू पनि त नेपाली हो नि, नाला पनि उहाँहरूको होइन, यति मात्रै भन्न खोजेको। त्यो मैले पनि पढाएको थिएँ, हेरेको थिएँ, त्यो अलिकति भाइरल बनाउन खोजेको हो कि पनि जस्तो लाग्यो। र एउटा कुरो यत्रो 3 वर्षको रिसर्च गरेर यत्र 5-5 जना इतिहासविद राखेर हामीले चाहिँ यो फिल्म बनाउने हिम्मत गरेका छौँ भने एउटा झन्डाको विषयमा यति सानो गल्ती हुन्छ होला र? अनि गुगलमा देखिएको चिजलाई ल्याएर आफ्नो फेसबुकमा हाल्नु कतिको जायज हो? र ज्ञानमणि नेपाल भनेको झन्डाको विशेषज्ञ हो, उहाँलाई सोधेर 3 घन्टा डिस्कस गरेर यही थियो भनेपछि हामीले राखेको हो। अब जसले सामाजिक सञ्जालमा लेख्नुभयो उहाँलाई चाहिँ म यहीँबाट प्रश्न गर्छु, उहाँलाई मैले कमेन्ट पनि गरेको थिएँ, सबभन्दा पहिले सर अध्ययन गर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, तपाईँ इतिहासविद होइन। हामीले उहाँलाई के पनि भन्नुभएको थियो भने एउटा झन्डाको त यस्तो सानो चिज त के अरे राम्रोसँग नहेर्नेले कसरी फिल्म बनायो होला भन्नुभएको थियो। सबभन्दा पहिले तपाईँले बनाउनुहोस् न सर, पहिले हिम्मत त गर्नुहोस्। सामाजिक सञ्जालमा लेख्न त बहुत सजिलो हुन्छ, बदलियो लेख्यो सजिलो हुन्छ नि, तर रिसर्च गर्नुहोस् अनि मात्रै बुझेर कमेन्ट गर्नुहोस्। यदि मैले गलत गरेको छु भने म 10 औँला जोडेर भुइँमा टाउको राखेर माफी माग्न तयार छु।
त्यो झन्डा चाहिँ ज्ञानमणि नेपाल सर नै विशेषज्ञ हो। म चाहिँ पुरातत्व विभाग हुन्छ होइन, पुरातत्व विभाग पनि गएको थिएँ। त्यहाँ झन्डाको कुनै आधिकारिक केही पनि रहेनछ। रिसर्च गर्नुपर्ने कुरामा हामीले कुनै कन्जुसाइ गरेका छैनौँ। अब हाम्रो आधिकारिक भनेको ज्ञानमणि नेपाल, जसले झन्डाको विषयमा धेरै युद्ध गर्नुभएको छ, नित्य झन्डा राख्नुपर्छ भनेर। बिचमा यो झन्डा फेर्ने कुरा पनि भएको थियो अरे, उहाँले भन्नुहुन्थ्यो क्या। अब त्यो कुरो त यहाँ नभनौँ होइन, त्यो झन्डा फेर्ने पनि कुरो भएको थियो अरे क्या, त्यहाँसम्म छ। र उहाँ अहिले जिउँदै हुनुहुन्छ, कलङ्कीमा हुनुहुन्छ, उहाँहरूलाई सोध्न सक्नुहुन्छ। उहाँ लगभग 86 वर्षको हुनुहुन्छ। अब उहाँको कुरा मान्ने कि त्यो सामाजिक सञ्जालमा लेख्ने को व्यक्ति हो चिन्दिनँ म उहाँलाई। पहिले बिग सिनेमाको म्यानेजर हुनुहुन्थ्यो अरे, अहिले को को भन्ने त्यहाँ स्टार मलको तल छ, उहाँ त्यसको साहु होला सायद होइन। उहाँलाई सोध्नुपर्ने जरुरी हुन्छ। र उहाँले योभन्दा अरू अरू फिल्ममा पनि धेरै कमेन्ट गर्नुहुन्छ, तर उहाँलाई म यहीँबाट के भन्छु भने उहाँ लगायत सबैलाई राम्रोसँग बुझेर सत्य कुराहरू भनिदिनु भयो भने हामीले अझै पनि फिल्म रिलिजको त बाँकी छ, सुधार्न सक्छौँ नि त। इतिहास हो, मेरो दिमागले र मेरो 5जना इतिहासविदले मलाई जे भन्नुभयो त्यसको आधारमा सिनेमा बनेको हुनाले केही गल्ती छन् भने अझै सुधार्न सकिन्छ। अब गल्ती त हुन्छन्, मान्छे एउटा मान्छे हो नि त हामी पनि होइन र। तर यस्तो मेजर कुरामा हामीले कहिले पनि गल्ती गर्न सक्दैनौँ, किनकि म मेरो नेपाली मन र नेपाली छोरोले बनाएको नालापानी हो, जहाँ एउटा बच्चा र महिला बच्चा बच्ची आइमाई केटाकेटीहरू सहितको 600ले 3500 त्यस्तो ब्रिटिसहरूलाई तीन तीनचोटि लखटेको युद्ध हो र त्यो पुर्खाको सन्तान हो म। मेरो यस्तो गल्ती गर्न कहिले पनि सक्दिनँ। धन्यवाद।
नालापानी कुरा व्यावसायिक रूपमा अहिले बनेका चलचित्रभन्दा केही कम छैन। त्यो ट्रेलर हामीले हेरेपछि म त्यति पनि अनुमान गर्न सकियो। र अर्को कुरा के हो भने नालापानीको विषयमा टेक्निकल कुरा यो गलत भयो अथवा यो विषयमा यहाँ पुगेन, यहाँनिर अभिनय पुगेन भनेर कमेन्ट गर्नुभन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ नालापानी भन्ने विषयमा फिल्म बन्यो, यही नै महत्त्वपूर्ण कुरा हो। अरू पाटोमा जानु भनेको त्यो चाहिँ उही क्रिटिक्सको लागि, उही मान्छेलाई चाहिँ तपाईँको चाहिँ नराम्रो बनाउनको लागि मात्रै हो। नालापानी फिल्म बन्यो, यो नै गौरवको कुरा हो नेपाल र नेपालीका लागि। धन्यवाद।
यो जस्तो उहाँहरूले भन्नुभयो नालापानी, हिजो चाहिँ हामीले नालापानीको कथा चाहिँ किताबमा पढ्थ्यौँ हामीले, यस्तो यस्तो भएको छ भनेर, यस्तो यस्तो भएको छ। अब चाहिँ यो चाहिँ भिजुअल रूपमा नै आइसकेको छ यो फिल्म। त्यसो भएको हुनाले के छ भने यो हेरिसकेपछि यसको आलोचना होला, यसको तारिफ होला, यो होला, यो सबै चिज होला है। एउटा कुरा छ भने मलाई जहाँसम्म लाग्छ राष्ट्रिय झन्डा हो केही कुरा गरे होला होइन। नेपालको इतिहासमा नेपालको चन्द्र र सूर्य राष्ट्रिय झन्डा त त्यही बेलादेखि थियो जस्तो लाग्छ मलाई त, किनभने यो राजाको झन्डा होइन जुन चाहिँ चेन्ज चेन्ज भइरहेको छ है, यो पहिलादेखि नै भएको हुनाले त्यस जस्तो लाग्छ मलाई। अब बाँकी चाहिँ त अब तपाईँहरू सबै पत्रकार साथीहरूले हेरिसक्नु भएको छ होइन। यो फिल्मको लागि म पनि व्यक्तिगत रूपमा के चाहन्छु भने यो फिल्मको प्रमोसनको लागि तपाईँहरू पनि ठुलो सहयोग गर्नुभएको छ, गरिदिनु होला। र सबै, किनभने यो एउटा मैले गर्ने सानो एउटा अमर सिंहको भूमिका हो होइन। उहाँले भन्नुभयो नवलजी अध्यक्षजीले, यो म सिनु खाने कुकुर होइन होइन। भनेपछि हामी नेपालीले कति गौरव र कति बहादुरका साथ आफ्नो आत्मसम्मानलाई थाती राखेर, आत्मसम्मानलाई राखेर अङ्ग्रेजसँग लडेका रहेछौँ त हामीले है। भनेपछि के हुन्छ यो ऐतिहासिक फिल्म हो, राम्रो फिल्म बनाएको छ, त्यो सबैले।